सन्दु, टेबलमा मेरो 1200 रुपियाँ तैँले लगेको हो। टेबलमा थियो त मेरो 1200 हिजो राखिरहेको थिएँ। नभनिकन ल नलग्न यार पैसाहरू, कस्तो खालको मान्छे हो यार। पर्छ सरकारको पैसा। खै फ्लावर्स देखाऊ। आमा ल है, के पो यो?
खुसी भएर खाऊ है। चैते दसैँ।
ह्याप्पी चैते दसैँ है सबैजनालाई।
यो त राखेको
हामी माछा मार्नुपर्छ।
माछा यता मेरो मलाई देखाउ होइन, म होइन यो ब्रेड नगइकन चाहिँ तिमीहरूले कसरी चाहिँ
यसलाई नलगौँ अब, घमण्डमा आयो चन्दु। सो हामी चाहिँ यसो फ्युचरतिर कहाँ लगानी लाउने भनेर साथीभाइहरू सल्लाह गर्दै हिँड्दैछौँ। आयान, कमु, दिवस, बिन्दु, सिंह, चन्दु, सन्तो, रिकेश। कति राम्रो देखेको आज त छोरी, कहाँ झर्नु भएको? So what is up, welcome back to another vlog, new day new vlog. आज क्यास गेम प्राइज हुनु, क्यास गेम हुनु आँटेको थियो 10K को, तर सन्तु भ्याएन, सन्तुको जब छ नि त। अनि फेरि सन्तुलाई छुट्याएर मलाई चाहिँ योपालि चाहिँ सबैजना केटाहरू खेलोस् भनेको, धेरै पछि क्यास प्राइज गेम हुँदैछ अनि त्यही चाहिँ सबैजना मिलेर खेलोस् भनेर चाहिँ सोचेको। अनि रमाइलो खालको पनि छ, अनि सबै केटाहरू होस् भन्ने कुरा हो मेरो चाहिँ सिम्पली भन्नुपर्दा। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज होल्ड गरेँ। अब भोलि हुन्छ cash prize game. So be excited for it, 10K cash prize game after many many years in Rungmang vlog है। क्यास प्राइज त पहिला त हाम्रो त रेगुलरै हुन्थ्यो, त तपाईँहरूलाई पनि थाहा छ 50K सम्म पुगेको छ हाम्रो क्यास प्राइज। सो यो साल हामी 1 लाखसम्मको पनि गेम खेलाउनेछौँ, स्पोन्सर मिल्यो भने। थोपा थोपा मिली बग्छ खोला, खोला खुने मुहान हुँदैन। त्यही हो, आज चाहिँ चैते दसैँ रहेछ अनि आज हामी बौद्ध घुमघाम जान आँटेको छौँ। निन्द्रा पुगेको छैन, असजिलो भइरहेछ कुरा त्यति हो मेरो मुड चाहिँ, बहुत निन्द्रा पुगेको छैन। के गर्ने रे सास बौद्ध गएर? कसलाई गर्ने? तपाईँलाई सक्नुहुन्न भएको?
सक्छु। ढाडमा आइज, ढाडमा आइज।
जाने जाने। आमै, thank you, thank you.
ढाड बोजू।
छोड्नु हो, सक्नुहुन्न।
सक्छु हौ, कस्तो कुरा गर्छ हौ मान्छे।
क्या दामी देखिरहेको रहेछ आज तर। पोल्युसन जस्तै छ छोरी, ननिस्किनु पर्ने हो हामी त। यसो भर्खरै चाहिँ मामा काण्ड भयो। म चाहिँ मजाकमा साहसलाई मामा मामा जानु दिनुहोस्।
छोरी नमस्ते गरिदेऊ, नमस्ते। खै नमस्ते गर, नमस्ते।
भर्खर चाहिँ मामा काण्ड भयो, अब जिस्किँदै थिएँ छोरासँग, मामा जानु दिनुहोस् भनेर भन्नु लाउँदै थिएँ। साँच्चीकै अगाडि त्यहीँ एक मान्छे अगाडि मामा हुनुहुँदो रहेछ, धन्न रिसाउनु भएन।
किन?
मामा भन्दा नि ध्यान दिएर ढोक्दैछ, पुरै ध्यान दिएर ढोक्दो रहेछ
ओ my God, कति हामीले उ गरिराखेको छौँ। हेर त नातिलाई, हेर त बिचरा। ऊ
पुरै।
खै पाइ पहिला जाउँ ल।
हेलो, आराम हुनुहुन्छ? ए नाम नायोमा हेलो भन्नु, सास हेलो भने खोइ।
हेलो भन दादालाई।
आमा
अघि गरिदियो बेबी, अघि बेबी, अघि। ल
आमा, ओइ
लड्छ है, लड्छ है।
अबुई, कस्तो राम्रो, कस्तो मजाको।
मलाई पनि हगी गर्नु नि त।
आमै, मलाई पनि, खै खै, मलाई पनि, मलाई पनि, मलाई पनि। आमा आमा,
बेबी बेबी भन्नु। आमा तपाईँले बोक्नुहुन्छ नि त।
जाउँ शोभा,
खै सास, खै सास।
सास यही छ। खै फ्लावर्स देखाऊ। आमा
कसको लागि हो बेबी, कसलाई? बोजूलाई।
आमा, बोजूलाई रे है फ्लावर्स।
बोजू बहिनीलाई। Thank you so much. अनि बहिनीलाई, बहिनीलाई thank you दादा। दादालाई त नमस्ते गर्नुपर्छ। मम्मीलाई, डन्ठी मम्मीलाई चाहिँ
भयो भयो, छोडिदेऊ न, देऊ देऊ। ल ल ल
पाउँदिन, पाउँदिन।
लग न,
Thank you मेरो बेबी।
ल ल्याऊ है तिम्रो बेबीलाई।
खुसी भएर खाऊ है।
ल है, के पो यो?
चैते दसैँ।
ह्याप्पी चैते दसैँ है सबैजनालाई, ह्याप्पी चैते दसैँ सबैजनालाई।
यो त ऱ्याडिस हो बाबा, ऱ्याडिस।
ल हात छोडौँ है, हात छोडौँ है बिन्दु।
हजुर हुन्छ, खाऊ खाऊ छोरी खाऊ।
यहाँ छ दाल हाम्रो, यहाँ छ राँगा, यहाँ छ सुँगुर, यहाँ छ गुन्द्रुक, यहाँ छ काँक्रा र मुली, यहाँ छ साग।
यस्तो फर्स्ट घाँस दामी दिन्छु नि।
मुखबाङको तलब भइरहेछ है तँलाई।
म मुकबाङ गर्नु रेडी भइसकेको नि त, ल बनाइसकेको। आमाले यहाँ खाने भन्नुभयो, अनि फेरि आमाको हातको त मिस गर्नै मन लागेन नि। हुन्छ आमा, म बेलुका खाएर हाल्छु भिडियो भनेर। अनि
भयो आमा, thank you, धन्यवाद।
आमा होइन्जेल तिमीहरूले don't tension है, नो टेन्सन।
त्यहाँ मेरो दुईटा ललावाला बाज्दा बाज्दा गरौँ बसिरहेछ।
आज लालाबाला पनि बौद्ध गर है। कस्तो सौभाग्यले तिमीहरूले फुल किन्दाखेरि यसरी बोलाएको कि तिमीहरूलाई हेरेर चाट गरेर।
भुँडी फुट्ला जस्तो भयो साथीहरू। चन्दु, टेबलमा मेरो 1200 रुपियाँ तैँले लगेको हो।
कुन 1200 हौ?
टेबलमा थियो त मेरो 1200, हिजो राखिरहेको थिएँ।
कहिले छैन?
नभनिकन नलग्न यार पैसाहरू, कस्तो खालको मान्छे हो यार। यता हेर त, यता हेर त, थाहा छ तेरो 600 त दिनु बाँकी छ। त टेबलको चाहिँ किन लगेको फेरि तैँले?
ए लगिदिउँ भनेर
त्यो सासको एडमिसनको फिस हो क्या, लेन।
1200 यसो के गर्छस् तैँले? 1200 तँलाई केही हुँदैन।
भतिजकै त नखान यार हावामा, भतिजकै त नखान यार।
1200 यसो लगिदिएको नि,
होइन तँलाई नि याद छ नि, मेट बोकेर लान्छ नि त यस्तै लस्याक लस्याक।
1200 लग्दै गर्ने
ओ बोकेर लान्छ नि त यसले लस्याक लस्याक। अस्ति पनि 1000 रुपियाँ लगेको थियो कि थिएन भन्दा? नगर्नु चन्दु यार, सासको पैसा हो यार।
एडमिसन फिस हो रे।
1200 मात्रै।
ओ होइन, हो मायाकुरी कस्तो कुरा गर्छ। अब त्यसमा थपेर दिनु आँटेको नि त,
हत्तेरी यो चन्दु यो त हेर, यता यता पनि न ल यता कि त यो साह्रै यो कन्टेन्टको भुका भयो मलाई के अरे भन न।
के भएको
यो तैँले यो 1200को यता हेर, 1200को रिसाएर यो यता हेर, यो मान्छे हेर्न,
यो माकुरी तँलाई थाहा छैन।
यो मान्छे लगे त लगे भन्छ नि भर्खर सुन्नुहोस्।
यो मान्छे छ नि मुला, यो मुला छ नि, यो मुला, यसलाई एकछिन चाहिँ किचकिच गरेको भए नि यो बम भइसक्छ मुला।
ए सारा त्यति साह्रो पनि लाटा छ नि तैँले।
ओए चन्दु,
यता क्यामेराले यता गरेर 1200को त्यो पनि के हो रे साहसमा एडमिसन फिस हो।
चन्दु, चन्दु,
मैले चाहिँ के छ सिधै भन्दैन, लगेँ मैले लगेँ।
चन्दु सुन त, सुनाइदेऊ दादालाई कस्तो कुरामा बिच्केको थियो तिमी पहिला लाइभ स्ट्रिम बस्दाखेरि।
हौ
क्यामेरामा त कहाँ थाहा भइहाल्छ नि हौ दोस्त, क्यामेरा लुकाएर
क्यामेरा अगाडि त थाहा भइहाल्छ।
चोर्छ सरकारको पैसा,
मैले फेरि स्क्रिनमा देखिरहेको छु, क्यामेरा अन गरेर सिधै अन गरिकन मेरो 1200 तैँले लगिदियो।
चोर्छ सरकारको पैसा। आज मजाको साथीहरू केटाहरू आएको थियो, यसो गफ हानिदिउँ भनेको सुतिरहेको थिएँ, भर्खर उठेँ म चाहिँ।
काटाकुटी 1200 छैन होला तँसँग।
आज ओभर यताउति भागदौड बेसी नै भयो। बिहान सासको स्कुल पनि गएको थिएँ एकचोटि लास्ट।
1200को त यो
यो चाहिँ हाम्रो दावाले कोसेली ल्याइदिएको, हिजो दावा पनि आएको थियो, यसो हल्का मजाक गरिदिएको।
1200।
हिजोको कमेन्ट सेक्सनमा पनि एउटा कमेन्ट देखिरहेको थिएँ, चन्दुलाई के भन्नुभएको भनेर। बिन्दुले त ठ्याक्क टिकटकवाला मजाकमा, तपाईँहरू सिरियस नहुनु न।
सन्तुलाई अहिले त म समात्छु। सन्तुलाई पनि हिजो जस्तो गरिदेऊ न, सन्तुलाई पनि हिजो जस्तो गरिदेऊ न, हिजोको जस्तो के आयनलाई गरेको जस्तो।
तँलाई पनि हेपी पठाएछु।
यो चाहिँ अति दिएको है यसले। बुबु खाइदियो, बुबु खाइदियो चन्दु,
नरिसाउ है, अब तिमी हेर्दैन कसैले है, चित्त दुखो।
दुखेको छैन ड्याडी।
हेभी होला यो त।
यो चाहिँ अहिले अलिक वेट छ। आयन त बोकेको पनि थाहा नपाएको क्या मैले। ओए चन्दु,
1200 नै भनेको
600 थियो होइन बाँकी मेरो तँसँग, कति रह्यो त?
ए बाँकी पो हो।
दसले कति बाँकी रह्यो? 200 बाँकी रह्यो होइन? अब भोलि दिउँला।
ब्याज बढ्छ नि भेट।
600को चाहिँ ब्याज कसले तिर्छ हौ मुला?
अरूलाई दिएको भए 600को 1000 पुगिसकेको।
200 मात्र बाँकी छ है अब तेरो मसँग।
ल
अहिले फेरि भ्लग राम्रो छ त, बिस्तारै त भ्लग चल्दै गर्छ त, जस्ट मेटले अलिकति।
होइन, आउटडोर फिसिङ जाउँ भनिरहेछु त मैले, खोला खोज्नु लगाइरहेको छु त आयनलाई। त बिचरा चाहिँ सक्दैनस् होला।
म चाहिँ किन सक्दिनँ,
अनि माछा मार्नु त पानीमा छिर्नुपर्छ, तिमीलाई पौडी खेल्नै आउँदैन।
मार्नै पर्छ। यसो परबाट क्याप लाएर ह्याट लाएर यसो हेर्नु मिल्दैन चिसो खाँदै कस्तो खालको माछा।
ए ल ल, यो पकाउने डिपार्टमेन्ट तिमीहरूलाई, हामी माछा मार्नुपर्छ।
यता यसो मलाई देखाउ होइन, म होइन यो ब्रेड नगइकन चाहिँ तिमीहरूले कसरी चाहिँ म्यानेज
यसलाई नलगौँ अब, घमण्डमा आयो चन्दु, चन्दु घमण्डमा आयो।
उसलाई
तँलाई म सोध्छु ल दोस्त होइन, औ ल कसरी गर्छौ रे फिसिङ?
म अस्ति भर्खर भिडियो हेरेको, म त्यो ग्लास किन्छु अन्डर वाटर डाइभ हानेर भाला,
अँ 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 अनि त्यो भाला आमामामामामामामामा वाउ। यता हेर। अनि अरू अनि त्यसरी मरेन भने
त्यति नै हो त। यो जाल बोकेर जान्छु म,
जाल भनेको यस्तो हान्नेवाला जाल, त्यो चाहिँ मलाई पनि हान्नु मन थियो यार।
त्यो भाँडामा पाइन्छ होला नि खोजेर ठ्याक्क।
छ्या जै भाडा नभन्
अनि माछा मार्ने चाहिँ के गर्नु 2-3 दिन पछाडि?
फेरि पछि समर आउँदैन, सासहरूलाई सिकाउनु पर्ने तैँले।
पछि यता आएर त्यो यस्तो हो नि, त्यो त भिडियो हेर्दा हेर्दा क्या छिक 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 गरेर होइन, अनि यस्तो राखेर त्यो हान्नु गाह्रो हुन्छ। फिसिङ हामी बिना फिसिङ है झन्
साले गएर मारेर भिडियो बनाएर आएर तिमीहरूलाई देखाउँछु यहाँ। अनि हामी चाहिँ यसो फ्युचरतिर कहाँ लगानी लाउने भनेर साथीभाइहरू सल्लाह गर्दै हिँड्दैछौँ। यो एरिया पनि हामीलाई राम्रै लाग्यो लगानीको लागि, होइन त? कस्तो छ लगानीको लागि? त्यही त, अब चाँडै हामी त धनी हुँदैछौँ धेरै नै, होइन? अनि सोच्नु त पऱ्यो नि त अब त्यो पैसा के गर्ने, होइन? चन्दु के लाग्छ तिमीलाई, यो एरिया ठिक लाग्यो लगानीको लागि है?
ठिक छ त।
गर्नु चाहिँ के गर्ने यहाँ हामी अब?
यहाँ हामी
अँ
यहाँ एउटा यो खाली जग्गा देख्दैछ,
अँ अँ अँ
खाली जग्गामा पुरै बार्ने होइन,
अँ अँ अँ
अनि एउटा रेस्टुरेन्ट खोल्नुपर्छ यहाँ। मकै स्पोन्सर बाई चन्द्रहाङ फिल्म राइट।
हजुर न साले एउटा मात्र किनेर यार 400 रुपियाँ थियो त यार।
ए माया भनेको बाँड्ने। अब हेर्दै दुईजनाको दोस्ती करण अर्जुन जस्तो देखेको त भाँचिँदा।
गरिबीलाई दोस्तीको नाम नदे। अनि खोइ त हामीलाई चाहिँ गिफ्ट गर्ने यार, एकजनालाई मात्र यस्तो नगर न यार।
अब म सबैको प्यारो हो नि त, के गर्नु।
अब नेक्स्ट टाइम
धन्यवाद आयन,
त्यस्तो राम्रो छैन दाइ।
तिमीले किनिदिनु भयो कि अभियसली राम्रो त छैन, तर सम्झेर ल्याइदेऊ।
ए नगर है, तैँले पनि आयनलाई बोक्नुपर्ने हुन्छ फेरि।
ए
कस्तो राम्रो छैन हौ, योभन्दा राम्रो चाहिँ के हुन्छ हौ? यति राम्रो त चन्दुले आजसम्म देखेको थिएन यार।
ल एकछिन फुकालेर लगाइदिनु लागेको थिएँ।
ठिक भयो त।
यतिको राम्रो कट्टु त चन्दुले अहिलेसम्म देखेकै थिएन। अलिक
ज्यादा त्यस्तै हो।
यो के हो आयन?
होइन दाइ, यस्तो देखेको।
होइन 33, यो हेर्दा 3388 होइन त? 3388।
आमामा।
त्यति सयको गिफ्ट ल्याइदिएको चन्दुलाई
होइन दाइ, त्यत्रो त।
कतिको हो भन ल, जनता जान्न चाहन्छ अब चाहिँ।
अलिअलि त्यस्तो त्यस्तो अलिकति कम थियो भन्दा।
कत्रो महँगो लिएको अनि यो यार।
दाइले भनिरहेको हुन्थ्यो क्या, दाइलाई दिन्छु भनेको थिएँ नि त मैले अस्तिदेखि नै, 2-3 महिनादेखि।
जर्सीको फोटोहरू पठाउनु पर्यो यार, म पनि बास्केटबल जर्सीहरूको फोटो पठाउनु पर्यो।
यस्तो हो नि त भेट। अब कहिलेकाहीँ भाइहरूसँग साथीको रूपमा पनि हिँड्नुपर्छ।
हिँड्नु पऱ्यो। मेन इम्पोर्टेन्ट हान्नु नि त ल, दम छ भने क्यारम
के हानौँ न अनि, के छ र?
हान्नु।
हानौँ के छ र? म त्यत्रो तारिफ गरेको आज एकछिनमै हार्यो है,
फर्स्ट राउन्डमै दाइ।
फर्स्ट राउन्डमै हार्यो है आयन चाहिँ आज है। मेरो कलेक्सन चाहिँ राम्रो छ है, मेरो कलेक्सन 25-65 छ है मेरो कलेक्सन। बहुत जलिल फिल हुन्छ यार यस्तो गरिदिँदा। हो यार, बहुतै जलिल फिल हुन्छ क्या, हुन्छ नि।
रिसै उठ्छ नि यार।
कोही कोही रिसाएकै थियो नि। ल 1 2 3 गो।
म जोगी हो, म भोगी हो।
को कलेक्सन पनि मेरो 5 30 80 90 यार, 90 को कलेक्सन यार।
म जोगी हो, म भोगी हो।
नेपालीको कमाइ पनि 10 20 80 85 को कलेक्सन रहेछ। के हो, म पो हिरो रहेछु त यार आजको त। ओए कत्रो झिकेको।
म चाहिँ यता हेर्दा म चाहिँ बाल बाल भन्छु यार।
लास्टमा के भनिन्थ्यो भयो चन्दु घिसिङ त, प्लिज मेट यो खाइदे मेट रे हो।
जोगी हो, म भोगी हो।
यो प्रथा मदेखि सुरु भएको थियो।
सही हो सही हो, रमाइलो भयो क्यारम पनि आज त।
के भयो दिवस बस्ने भने कि यहाँ
दिवस एक गेम, दिवसलाई त खेलाउनै पर्छ एक गेम, प्रथा 3 गेमको, तर होइन बाहिर जानु रेडी होइन, छिटो बसिहाल।
म चाहिँ बाहिर जाने रेडी भएर आएको हो।
थ्याट, यस्तो छ, रेस्पेक्टै छैन कला, त्यो
दिवस बस्छ हो।
दिवस बसेर त तिम्रो पाउँदैन नि।
संस्कृतिको रेस्पेक्टै छैन क्या।
कस्तो तिमी दिवस बसेर
दिवस बसेर तिम्रो।
फ्याम आजको लागि यति नै, भ्लग छोटो छ तर रमाइलो छ। अब कस्तो हुन्छ भने आज मैले अर्कै प्लान गरेको थिएँ 10K cash prize game, तर सुरुमा भने जस्तै सन्तुले नभ्याउने भए पछाडि हामीले गेमलाई भोलिको लागि स्केड्युल गरिदिएको छौँ। So be excited for tomorrow's vlog, it's 10K cash prize vlog. अनि यसमा चाहिँ कन्टेस्टेन्टहरूको नाम म भनिदिन चाहन्छु, आयान, कमु, दिवस, बिन्दु, सिंह, चन्दो, सन्तो, रिकेश
चिसो पनि हुन्छ यार।
है।
के गर्छु अनि?
सासको एडमिसन।
सो भोलिको गेम चाहिँ एकदम फिजिकल केही पनि छैन, तर मेन्टल्ली ड्रेनिङ खालको छ, रमाइलो खालको छ। So be excited for it. 10K cash prize after long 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 time. यति भन्दै हस्त नमस्ते, टेक केयर। 13 मिनटको मात्र भिडियो भयो, तर नो वरिज। कहिलेकाहीँ छोटो मिठो हुन्छ, कहिलेकाहीँ लामो तितो हुन्छ, कहिलेकाहीँ लामो मिठो हुन्छ, कहिलेकाहीँ छोटो तितो हुन्छ।
अनि त्यही हो, तपाईँहरूले सौभाग्य भएको भ्लग चाहिँ किन नहेर्नु भएको? मैले हेरिरहेको छु तपाईँहरूले नहेरेको। त्यस्तो चाहिँ नगर्नु। सासलाई चाहिँ माया गरे जस्तै सासकै आफ्नै बहिनी हो चोखो। त्यही भएर सौभाग्यलाई माया गरिदिनु होला, सौभाग्यलाई देखाएको भ्लगहरूलाई पनि माया गरिदिनु होला। यसरी नै मैले 13 मिनटको भ्लगलाई 14 मिनटको बनाइदिएँ। हस्त नमस्ते।
त्यो भन्दा नि मेन कुरा चाहिँ के हो भने ठिकै छ, हाम्रो छोरीलाई हामी सेक्रीमा हुर्काइदिन्छौँ।
मैले पनि 15 मिनटको बनाउनु खोजेको है।
होइन होइन, यति भन्दै हस्त नमस्ते, take care, bye bye, love you all. Bye चाहिँ सासकोले गर्दा बानी भएको छ। अनि जे होस् फिसिङ भ्लग पनि आउँदैछ आगामी दिनहरूमा। यो हाम्रो 10K cash prize game पनि आउँदैछ। लगभग इन्ट्रेस्टिङ लाइनअपहरू रेडी गर्दैछु। So be excited for it. Subscribe button थिच्नु भएको छैन भने थिच्नु। 6 लाखमा अड्केको धेरै भयो। ल बाई बाई।
अनि भोलि चाहिँ बिन्दुली च्यानलमा दामी मकबाङ पनि आउँदैछ। बाई।
बिन्दुले किम्ची।